मङ्गलवार नेपाल स्टक एक्सचेन्ज (नेप्से) 33.15 अङ्कले बढेको छ। बजार खुलेदेखि नै उत्साहजनक रूपमा बढ्ने गति लिएको नेप्से परिसूचक अन्तिम समयसम्ममा 1.59 प्रतिशतले बढ्दै 2115.24 बिन्दुमा पुगेर रोकिएको हो। यसअघि लगातार तेस्रो दिन घटेपछि सोमबार परिसूचक 8.90 अङ्कले बढेको थियो। त्यसअघि यो साताको आइतबार र गत साताको बुधबार र बिहिबार नेप्से परिसूचक घटेको थियो। विगत लामो समयदेखि बढ्ने कोसिस गरे पनि अन्तिम समयमा सेल प्रेसर आउँदा परिसूचक बढ्न सकेको थिएन। मङ्गलबार भने 203वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 41वटा कम्पनीको मूल्य घटेको छ। यस्तै दुईवटा कम्पनीको मूल्य भने स्थिर कायम भएका छन्। परिसूचक उत्साहजनक रूपमा बढ्दा 5 अर्ब 55 करोड 83 लाख रुपैयाँ भन्दा बढी 1 करोड 12 लाख किता सेयर किनबेच भएको छ।